के भयो? ओए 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 ओए।
राइडर रहेछ है।
हो।
युट्युब गर्नुहुन्छ होला नि।
छ छ, हेर्नु। धेरै धेरै धन्यवाद दादा यार, धेरै धेरै धन्यवाद। अनि ओए ओए,
यसरी चलाइ त म त कहाँ कहाँ हुन्छ।
किन आत्तिको? ल हाम्रो राइड चाहिँ कति बजे भनेको थियो? 1 बजे भनेको थियो, के अरे 12 बजे भनेको थियो, 2:30 भइसक्यो, त्यही पनि अझै स्टार्ट भएको छैन। सो हामी चाहिँ वर्कसपतिरै बाइक बनाउँदैछौँ अझै पनि। खै केटाहरूको कोहीको चाबी हराएको छ, कोहीको के छ। सो आज चाहिँ हामीसँग हुन्छ दुईवटा, 1 2 3 4 5 छवटा बाइक पत्थर भाइ नि हामी छवटा हुन्छ। यो चाहिँ हाम्रो नाना भाइ अस्तिको सुजिन भाइको, अनि यो हाम्रो नयाँ भाइ के यार उसको नाम चाहिँ थाहा छैन। अनि यो चाहिँ हाम्रो थकली भाइको, रोशन भाइको, यो सुदीप सर, सुदीपको, यो चाहिँ पुरनको। यो चाहिँ मेरो चाहिँ फर्स्ट, आज चाहिँ यो डट हालेर फर्स्ट राइड हुनेछ मेरो चाहिँ, डट टायर हालेर। अब हेरौँ होइन कस्तो हुन्छ, जस रमाइलो हुन्छ होला। धेरै टाढाको छैन हाम्रो राइड चाहिँ। हाम्रो राइड चाहिँ यहीँ अर्मला भन्थ्यो अरे कता हो यार। जस अब जहाँ भए पनि छिटो गएर छिटो फर्किनु पाए हुन्थ्यो, पसल पनि बस्नुपर्ने हो क्या अब, फेरि ढिलै गरिरहन्।
रहेछ अनि यत्रो निस्किन्छ अनि यो कस्तो रहेछ त।
ल यहाँ चाहिँ के के काण्ड गर्न खोजेको नहोला जस्तो छ, डिपी निकाल्न खोजेको हामीले चाहिँ। त्यही पनि यहाँ बुद्ध भाइले ट्राई गर्दैछ है।
यो पहिला तपाईँले डिबी निकाल्यो कि निकालेन? निकालेँ आज?
फर्स्ट टाइम हो क्या? अँ।
यो निस्किनु अस्ति हो।
अस्ति भाइले ट्राई गर्दै थियो बुद्धले। अर्को राइडर आइसक्यो यहाँ, हिरो भयो नि। अँ यहाँ अर्को राइडर है, राइडर फर्स्ट टाइम लगाएको हो।
गाह्रो गाह्रो हुने रहेछ है।
मलाई पनि लास्टै अप्ठ्यारो भएको थियो कि अस्ति लाउँदाखेरि। टी3 हो।
मुस्ताङ जाँदाखेरि लाएको थिएँ एकचोटि, त्यसपछि त गाह्रो हुँदो रहेछ क्या, अहिले चाहिँ अलिअलि बानी परेछ।
ल ल लाउनु पर्छ, लाउँदा लाउँदा बानी हुन्छ। यो सब बुट लगाएको केटाहरूले त आफ्नो त छैन, गरिब मान्छे के गर्नु। टिम्बी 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 लाएर हिँड्ने झ्याउ लाग्यो अस्तिको, त्यही भएर
तपाईँको पनि थियो त, यो त तपाईँको अरे।
40,000को।
हल्का। ल फाइनल्ली अब हाम्रो राइड सुरु हुन्छ होइन। यो पनि आयो, ढिलो भयो नि। ओ पत्रु सर जाने हो? जान आएको हो साँच्चीकै? कस्तो के हुन्छ त अफरोडमा बुलेट? अफरोडमा के हुन्छ र बुलेट? ल हौडा रहेछ। ए अहिले त त्यस्तो, ए अहिले त त्यस्तो रिटर्न। ए भाइ सर। ल अब हामी चाहिँ चल्दै जान्छौँ है। कहाँ फर्स्ट टाइम डट चलाउन लागिरहेको छु, कहाँ डबल लोड जानु यार।
कति पछि चलाउनु लागिरहेको छु।
पक्का राइडर देखायो है भाइलाई चाहिँ। पक्का राइडर देखायो त।
ए हामी कहाँ कुदाउन सक्छ भने
कुन्नी त्यस्तो कुद्दैन हामी, नर्मल हो क्या हामी त।
निश्चल हेलमेट।
अँ हुन्छ। ओए खुट्टा तुरेको रे मा। ल हामी चाहिँ अब पेट्रोल हाल्न जान्छौँ। हाम्रो राइड चाहिँ 1 बजे भनेको भन्न त। ओए यार, यस्तो यार, यस्तो सुरुमै हिलो छ्यापेर गयो। ए मा। योपालिको राइड चाहिँ अब पक्का डट राइड हो नि त होइन, सबजना डट बाइकमा छ। पत्रुर भाइ नै आउने कुरो छ कि, पत्रुर भाइ भने चाहिँ बुलेट हुन्छ एउटा चाहिँ। अनि हाम्रो राइड चाहिँ त्यति टाढाको हुँदैन, हाम्रो राइड चाहिँ यही अर्मालाको बाटो भन्ने थियो के हो भन्ने, डाँडा घर कि डाँडा गाउँ भन्ने रिसोर्ट छ अरे यो हाम्रो। अस्ति हामी जुन चाहिँ मुस्ताङमा जाने बेलामा लाइसेन्स लिन गएको थियो नि हाम्रो सुजिन भाइको उसमा हो के रिसोर्ट हो अरे उनीहरूको। सो हामी चाहिँ त्यहाँ जान्छौँ। अनि हामीले भात भनिसकेको थियौँ कि अघि नै भात खाएर जान्छौँ होला हामी चाहिँ। ए अनि ए केटाहरूको साउन्डमा मेरै भएकै साउन्ड सानो छ क्या। अनि हामी चाहिँ गइराख्ने केटाहरू सबैजना। अनि आजको राइडमा नयाँ आउनुहरू भनेको चाहिँ सिएक्समा अर्को भाइ छ एकजना नयाँ, के हो यार त्यो भाइको नाम चाहिँ अहिले इन्ट्रोड्युस गरौँला। अब हामी चाहिँ सुरुमा तेल हाल्छौँ। ओ डिजेल मात्रै रहेछ त्यहाँ त। कसको कति बेला तिमीले थाहै भएन यार भाइ यार।
म त त्यहीँबाट फर्किन लागेको थिएँ, चलाएको थिएँ।
कहाँ केही बालै हुँदैन के?
पैसा 1000 रुपियाँ हालिदिन्छु यार, यसरी चलाइ त म त कहाँ कहाँ हुन्छु त।
किन आत्तिको? म बस्छु के।
साथी लाने गरेर फाल्छ त बाइक।
दादाको देखेकै छैन, दादा नै जोसमा छ नि फेरि, म नि औडा चलाउँछु। यहाँ पत्री भाइ चाहिँ आत्या किनभने पत्री भाइ आज बुलेटमा हो नि त, उसले डट बेचिसकेको सबैलाई थाहा होला होइन। भाइ चाहिँ त्यही भएर आज बुलेटमा छ। अनि उसलाई चाहिँ अलिकति डर भयो अरे, किनभने केटाहरूको राइड केटाहरूको रेस देखेर खतरा चलाउँछ भन्ने भयो कि के हो होइन, त्यही भएर हो। भाइकोमा कतिको गएको? 1000को?
1010।
ल धेरै माथि नहाल्नु है, माथि हाल्यो भने चुइनी मात्रै यिनीहरूको यहीँबाट निस्किन्छ क्या। जस 400 500 ए पुरै सकाइरहेछ यार, एकछिन मात्रै यो दौडिने।
भन्नु होला है।
हेर्नु है 50 पुर्याउनु न।
हजुर दुईजना छौँ किन?
ल 50 पुग्यो, भयो भयो। 650 है मेरो है, पुग्यो, खुल्ला पुग्यो। र thank you for sponsor है, thank you for sponsor है तेल भनेको। के भनेर भाइ, के भनेर? डट भनेपछि डट हुनु परेन, डटी। ल हामी चाहिँ तेल हाल्यौँ होइन, अब निस्किन्छौँ। ल तिमी हिँड नि त अगाडि, तेरो स्पिडमा आउँछ। अरू मलाई चाहिँ नि खानस् उसको भाइ तिमी जाऊ अगाडि। म चाहिँ ग्लोभ्स ल्याउन बिर्सेँ क्या आज फेरि। ओहो यस्तो बल ताने किन फेरि पछाडि छ। पत्रुकै पत्रुकै म यहाँ मणिपालमा कुरेँ, केटाहरू वहाँ पुगिसक्यो, तल कुरेको। ल ल ल आउने भए कुर्छु न त जान्छु, के गरौँ? ल ल ल ल अपडेट चाहिँ के भयो भन्दाखेरि केटाहरू अगाडि पुगिसक्यो। म चाहिँ खास पत्रुर भाइलाई कुरेको होइन, पत्रुर भाइले हेर्दा म बुलेटमा छ अलिकति स्लो हुन्छ भनेर। लास्टमा त उसले चाहिँ गिभअप हानेछ क्या, नजाने भएछ ऊ चाहिँ। यहाँ अर्को भाइ फेरि कुरिरहेको रहेछ। जाम जाम आउँदैन रे त्यो, आएन क्या त्यो। अब कस्तो स्पिड थियो यार केटाहरू, वहाँ पुगिसक्यो होला। ओइ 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 मासाला तलै। ल अब हाम्रो यात्रा चाहिँ माथि चढिसक्यौँ होइन, ए अर्मलाको बाटोबाट हो के अरे। केटाहरू माथि पुगिसक्यो, म र भाइ छ पछाडि। म चाहिँ खास पछाडि पर्नुको कारण चाहिँ अब भनिहालेँ पत्थर भाइलाई कुरेको, त्यो चाहिँ फेरि अब डर हुन्छ नि त, बुलेट त झन् डर भन्दा होइन समातिहाल्छ कि भनेर डराएछ केटो। वहाँबाट मामाहरू आएको थियो पछि पछि भन्छ के अरे खै त्यो नि हो। अनि अलिकति अब हाम्रो स्पिड देखेर नि त्यसलाई त्यो भयो कि के भयो, अब मलाई जाम भनेकै हो, ढुक्क हिँडेपछि केही फरक पर्थेन। सो त्यो चाहिँ फर्क्यो। बाटो चाहिँ यस्तो रहेछ केटाहरू, यो उकालो डेन्जर है, उकालो घुम्टी। ओहो ल्याङ रहेछ नि त बाटो त। हुइली अब यहाँबाट कहाँ हो फेरि अब मासाला तलै होला हाइवे त यही तल हो के अरे, तलै होला। ओहो टायर फेरि ल्याङ छ नि त, चिप्ले खाएर पछाडि यार चिक्का निस्केको क्या। यो भाइले पनि फेरि गिभअप दिएला यार, यसलाई कुर्न पऱ्यो, यसलाई अगाडि लान पठाउनु पर्ला जस्तो, किनभने नयाँ नयाँ राइडरहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या होइन। हुन त म पनि अब यो डटमा त धेरै भएन होइन, त्यही पनि मसँग एक्सपिरियन्स छ नि त राइडको, केटाहरूलाई कुर्न पर्छ भन्ने, सँगसँगै लानुपर्छ भन्ने होइन। बाबु हिँड अगाडि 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 जाऊ अगाडि जाऊ। भाइले पुरा ऊ टक्क होइन, उसले फेरि बुट सुट सेम हेलमेट भएछ यार भाइको त। भाइ त सिएक्समा छ, यो डराउन रहेछ यसले। अगाडि थियो फेरि केटाहरू खतरा दौडिने केटाहरू थियो, म नि सुइसुई आइरहेको थिएँ, मैले त कुरेँ नि त। यतातिरको बाटो फर्स्ट टाइमै आएको यार। यता यता डाँडा माथि माथि माथि, ए यहीँ रहेछ केटाहरू। पत्थर नआउने भयो त, पत्थरले कुरेको है खासमा। खोइ मामाहरू पछि पछि आएको थियो भन्छ के अरे, आएको थियो र त्यो बस पार्कमा त्यस्तो भनेर, अनि त्यो त डराएर फर्क्यो।
कहाँ आउने आज? कहाँ आउने मामा?
ठिकै छ,
भाइ यार, कहाँ आउने मामा? कसको इलिगल छ र बाइक?
त्यही भनेको उसकै इलिगल थियो के अरे,
माथि मैले त दिल्लीकै लाइसेन्सै ल्याएन यार, झोलामै छ, बनाएकै छ कपी फोटो भयो हुन्छ होला नि है।
त्यो चाहिँ ल्याउन पर्छ।
अहिले तपाईँलाई पठाइदिएँ।
बल्ल सुरु भयो अब।
अब अफरोड र सुरुमा खाना खाने, अब पिचै पिच छ, खाना खाएपछि बल्ल अफरोड उल्टो बोला आएन भाइ।
अँ
है भर्खरै ए मा
के छ बेबे, खासमा म त त्यस्तो रफ राइडर, त्यस्तो रुल्स युज नगर्ने मान्छे चाहिँ होइन। अब यहाँ यी भाइले गर्दाखेरि त्यस्तो गर्न खोजिरहेको छु, निकालिदिन्छ रे है। यी यहाँ फेरि फर्स्ट टाइम कहिले हो हामी भेटेको लास्ट टाइम हाँ, चिने जस्तै आयो कुकुर त। ल बाई बाई बाई। ऊ यहाँ भाइले निकाल्दैछ मेरो चाहिँ मिरर सिरर निकाल्ने रे केटाले, डिपी निकाल्ने भनेको थियो, डिपी चाहिँ निस्केन होइन। अब के हेर्नु, झोलामा अट्दैन होला हौ। तिमीहरू केमा हाल्छस् त? हालिसक्यौ? केटाहरूले यहाँ यस्तो गुड बोयलाई पनि ब्याड बोय बेगान बनाउने भयो यी लुकिङ ग्लास सुइङ ग्लास निकालेर होइन। अब चट्ट राइड सुरु हुन्छ हाम्रो चाहिँ। यो फेरि खतरा चलाउँदो रहेछ जस्तो राइडर रहेछ नि त पोकी त। पोकी बोयसँग त फर्स्ट राइड नै होला मेरो। ल हाम्रो राइड सुरु भयो अब टक्लाएर। ओए मा चिकन पख केटा। ओ सही हुँदो रहेछ आमामा मजा आउँदो रहेछ त लुकिङ ग्लास बिना। त्यही भएर केटा लुकिङ ग्लास निकाल्दो रहेछ। मैले त अहिलेसम्म निकालेको थिएन कुनै जुन पनि बाइक, बुलेटमा हिँड्यो होइन, यसमा हिँड्यो, पल्सर हिँड्यो। कहाँ हो? तल रहेछ। त्यो हो भाइको उस चाहिँ यहाँबाट हो बाटो, तलबाट जाने। त्यो भाइ खोइ यार, स्लो रहेछ, अलिक स्लो रहेछ त्यो भाइ।
आएन के
यता खिच न मलाई, खिच न मलाई, मलाई खिच न मलाई।
ए बबाल
ल हामी चाहिँ डाँडागाउँ आइपुग्यो है। डाँडागाउँ चाहिँ यस्तो छ यहाँ ठाउँ। भाइ कस्तो भइरहेको छ भाइ? मजा भयो? किन हुँदैन पछाडि बस्ने? यता भरे केटा किन म भन्यो किन अड्क्यौ भाइ? अड्किङ
म प्रो राइडर भएर
होइन होला।
ठ्याक्क उल्टो हुन्छ है केटा। अरूहरूको चाहिँ म चाहिँ घुमेर खाना खान्छ होइन, हाम्रो चाहिँ म चाहिँ सुरुमा खाना खान्छौँ, बादमा गर्छौँ हामी।
We are just like different वाला हम नि त, त्यही भएर।
We are different breed होइन
Yes yes yes.
भाइ त आइरहेको थियो राइट
कहाँ हुने?
भाइले हामी सही छ त।
ओए बबाल छ है केटा।
पोकी बाइक बोईको बिहाको बाटो हिँडिदिनुपर्छ है। मेरो चाहिँ त्यस्तै हो के अरे, मेरो गोर्नु लाग्यो भने त केटा त्यस्तै हो।
जसो भने नि देखाउनु चाहिँ पऱ्यो, यहाँ लाइट बल्ने होला राति होइन।
बाहिर
ओ स्पेस पनि, ओ स्टेजै छ त, डान्स सान्स। ल गिटार बजाउनु पऱ्यो होइन। कसले बजाउँछ गिटार? तिमी बजाउँछ गिटार? आउँदैन। नमस्ते। अँ बाहिर बसौँला। वाउ बबाल छ यार प्रोजेक्टर, दामी छ केटा हो।
ओए शीतल घाममा नबस।
घामै बसौँ हौ, त्यस्तो चिसो पनि छैन के अरे, उस पनि छैन के। ए वाउ छ त यार भ्यू त। ल केटा दामी छ है। यहाँ बिबिक्यू सिबिक्यू गर्नु सक्छ तिमीहरूले, हामी त आएन। बबाल छ यार। यो चाहिँ थम्नेललाई डाँडागाउँ कटेज सही हो। आमामा भ्यू त खाएकै छ है मार्केट चाहिँ। ओइ त्यो कुन गाउँ हो?
अघि हामी आएको त होइन है,
होइन
हामी उहाँ आउँदा छुट्टी जस्तो लागेको थियो उहाँ।
सही छ यार भ्यू त यार, यता र उता सबै बोतलले दामी बनाएको रहेछ यो चाहिँ।
खानाहरूले भेटाइदियो नि त है।
उता ल सही हो।
यो उसको रोक है।
के हो हुन त हो, के हो होइन। सही। अनि यहाँ चाहिँ ऊ आयो है हाम्रो वेटर भाइ,
आउनु
हाम्रो ओनर भाइ है, फेरि हाम्रो यहाँको ओनर है, हाम्रो सुजिन भाइको है यो चाहिँ, यो रिजोर्ट चाहिँ खासमा। सो हामी आएको चाहिँ ए स्पोन हो यार म त।
ए
पछि
ए यता छ भने चाहिँ ल म यहाँ लान्छु। के गर्नु के भयो है साथी? मैले फोरी भएर हो कि साथी, फोरी भएर हात फोरी छ, के गर्नु गाह्रो पनि छ।
नेपालीहरू त
र अब हामी चाहिँ टक्क खाइन्छ होइन। हेर्दाखेरि त्यस्तो मिठो देखेको छ त यार। त्यो भात चाहिँ धेरै हुन्छ जस्तो लागिरहेको, किनभने खाइसकेको मैले चाहिँ, खाइसकेको कि अघि, त्यही भएर हो कि अलिकति धेरै नै होला जस्तो।
हेर्दाखेरि मात्र भन्छौ त
बाबुलाई पहिल्यै हालिदिउँ क्या यताबाट।
खाना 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 त भयो।
म पनि धेरै खान सक्दैन यार, भोकै भए पनि धेरै खान।
होला होला, होइन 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 होइन। ल हामी चाहिँ खानासाना खाइयो के अरे। अब हामी चाहिँ हाम्रो फेरि कहिले पनि यहाँ जाने भन्ने हुँदैन कि, त्यही भएर चाहिँ खोइ साथीले ओ त्यो डाँडा भन्छ कुन चाहिँ, यताको डाँडा हुनसक्छ कि यताको डाँडा हुन्छ, अथवा पारी हुँदै जान्छौँ हामी, थाहा छैन कताबाट। मैले त मुख पनि देखेन, मुख धुन्छौँ। अनि त्यो त नि भाइ सेम छ त बाबु यार हेलमेट त यार।
ऊ त्यो।
अँ त्यो पनि लिइदेऊ त। ल ल हामी चाहिँ दामी छ केटा, दामी छ ठाउँ।
आउँदा हुन्छ, भ्यालेन्टाइन स्पेसल होइन। तिमीहरूलाई लेकतिर अब ठाउँ नै नपाउन सक्छ, डर पनि हुन्छ होइन। यतातिर दामी छ, आयो हुन्छ सिङ्गलहरू, के गर्नु के अरे कपल्सहरू, दामी छ। हाइली रिकमेन्डेड है गडा, दामी दामी ठाउँ दामी। जस एउटा पार्टी चाहिँ आउनै पर्ने हुन्छ छिटै होइन साथी?
चाँडै यहीँ आउनुपर्छ।
अँ एउटा बिबीको वान स्टे के वान नाइट स्टे टाइपको चाहिँ आउनुपर्छ कि के भन्छ?
राइड हानेर आउने कि साथी भोलि अँ
अँ राइडै आउने, राइडै आउने। लास्टमा क्या आज तपाईँ यहाँ फर्स्ट स्टेसनमै खाना खाइयो नि त त्यो पालि चाहिँ।
अलिकति योपालि आज अलिकति सबैजना भोकै थियो नि त, तिमी पो खायो हेर, हामी के गर्ने।
अँ त्यो नि हो, के गर्नु ल।
भाइले त झनै मलाई त त्यहाँ कुर्ता
बुझिनँ के भनेको?
यसो लाउनु पऱ्यो के डट
ओए मासा ल तल जाला फेरि यार। ल हामी चाहिँ यहाँ खानासाना खाइयो, उल्टो भयो क्या आजको राइड चाहिँ। खास चाहिँ अलिक छिटो भएको चाहिँ राइड गरेर आएर यहाँ भात खाएर अनि तल झर्ने भन्ने कुरो थियो होइन, ढिलो नै भयो नि त। सो त्यही भएर भात खायौँ। अब हामी डराउन्न नि त, सबको ट्विन एयर छ यार। म नि अब छिट्टै ट्विन एयरमा अपग्रेड गर्छु होला भएसम्म, तर यो बाइक नै यस्तो राम्रो भयो कि होइन। सही ओए ल अब अफरोड आयो केटा। ओए चिकन त्यो भाइले मजा आउने भयो अब डटको मजा आउँछ नि। ओए रड्डीको चिप्ले। तान भाइ तान, जाऊ भाइ जाऊ, खोइ के हो हान्न, ए ढुक्क हो के, हान हान हान, यस यस गयो गयो। अनि यतिको त हुनु पऱ्यो क्या मेरो भाइ, जाऊ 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 ढुक्क। अँ गुड, के भयो? ओए मलाई ढोकाए। ओ त्यो उचाल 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 उचाल। ए किन आत्तिएको मैले झन् जोस्याइदिएको। के भयो कान्छो?
पावर छैन तिम्रोमा? तिम्रोमा त पावर थियो त साथी।
ओके मेरोमा होइन, म त उस भयो नि त भाइले आधातिर पुगेको थिएँ नि त म, भाइले गर्दाखेरि हो क्या, भाइको बाइकले गर्दाखेरि।
अँ ढुक्क ढुक्क भाइ ढुक्क,
किन आत्तिएको? मैले गर्दा आत्तिएको क्या,
बिस्तारै हिँड नत्र ढुक्क।
मैले चाहिँ जोस्याएको क्या भाइ नान भने हो, त्यही भएर हो। सरी त्यसको लागि त।
होइन होइन ढुक्क ढुक्क,
केही हुन्न क्या, म चाहिँ ढुक्क हाल्ने हो। म चाहिँ असो जोस्याएको भाइलाई म यति
लाउनु पर्ने कि हात दुख्छ भाइ। दादाको त बडा पन्जा किन्ने हो केटाहरूले।
मसँग त छ है।
होइन होइन किन्नै पर्छ साथी, म तिम्रो त्यो हेर त औँठी लाएर हिँड्छु यार।
ए हेर न आयो नि साथी मिठो,
पन्जा लाउने भयो।
हेर न भाइ गाह्रो भएको र, ढुक्क चलाऊ के, केही हुन्न।
झर्दै झरेन त दुईमा।
मलाई ऊ त्यहीँबाट स्लो भयो थियो भाइ, भाइ जोस।
उस काम त क्लच हल्का गुर्का त पकाउनु
हल्का सानो क्र्यास भएको अवस्था छ।
आयो।
ए
मेरोले त पावर देखेन यार, म थाहा पाइसकेँ।
ताने छैन है,
मेरो ढोड्छु केही छैन भोलि ढुक्क भाइ यो
ढुक्क आना के, डराउने होइन।
बिस्तारै उठ्छ, कन्फिडेन्स अलिकति यो सायद त कुदाउने साथी कसरी कुदाउने त्यो त हिँड्दै भयो।
मैले खास जोस, मैले जोस्याएको के रे, ए के हो यार अड्के त मेरो नि। खास भाइलाई मैले जोस्याएको हो के रे, उसलाई के भएछ, म पछि पछि आएँ नि त, तर्सियो क्या भाइ। अनि भाइको बाइक ढलिहाल्यो, अनि मलाई पनि ढलायो क्या। केही भएन, त्यस्तो चोटपटक चाहिँ भएन के अरे। सही हो, अफरोडै जान मन लागेको हो क्या मलाई त। अफरोडमा डटमा अफरोड। लोड्यो नि यार, लोड्यो नि। भाइ हल्का सानो, म फेरि ठ्याक्कै अगाडि आइपुगिसकेको थिएँ, भाइ लोड्यो नि त, अनि बिचमा म पनि परेँ कि, अनि त्यसले गर्दा म पनि लोडेँ। तिम्रो त्यो म यस्तो थिएँ नि त, आधा आइसक्यो तिमीलाई, तिमी लोडा लोडा जस्तो भयो, म कसो ब्याक जानु भएन, अनि तिमीले गर्दाखेरि, तिमीले गर्दा केही भएन, त्यस्तो ठुलो होइन। मैले खास जोस आएको, उसको पछि पछि भएको थियो नि त, उसले फेरि पछाडि हेऱ्यो कि के गर्यो के गरेर लोड्यो लोड्यो थाहै भएन। यहाँ उडाउने, यहाँबाट उडाउँ न माथिकोन, यहाँबाट।
तपाईँले अघि ऱ्याम्प हान्नु पर्ने कि त्यहाँ ठाउँ थियो त?
थियो त, अब क्या थियो नि, को कहाँनिरको?
मैले हानेको देखेँ तिमी।
ए बुढोको नि बाइक तानेन भन्दै थियो यार, के भयो, रोकेछ त पछाडि आएन। हामी चाहिँ यहाँ बस्दै हो साथीको लागि कुर्दै, 5 मिनटपछि आउँदैछ साथी। साथीको बाइकले अलिक धोका दिएको कि जस्तो लागिरहेको छ, बुरबुर गरेर आयो आयो।
खाल्टो पार्दो रे यार बाटोमा त, फेरि फर्काएर फेरि माथि आएको।
किन? हाम्रो बाइकले?
मेरो टायरले के?
ए अड्क्यो।
पावर पनि देखेन के भने जस्तो लोडो जस्तो भयो। पावरै देखेन। बहिनी आहा मुला
माथि कटेजमा
ऊ त्यही माथि पुगिसक्यो।
हो र। बह। जाम। पख पख, म चस्मा लाउँछु। मा केही त देखाएन। चस्मा लाउन। ओए मा। वुहू। ओए चिकन। ओए। ओए साला लोड्यो भने कस्तो उकालो रहेछ त्यहाँ त। Nice nice nice. गयो केटाहरू गयो। ओइ सही हो सही हो। ए यो ट्र्याक चाहिँ सही रहेछ के, अफरोड अफरोड होइन, जङ्गल जङ्गल।
ओइ मासल मेरो अझै यो भोलि अब टायर हाल्छ यार अर्को यार। यो टायरमा अलिअलि लिच्किँदो रहेछ क्या। ओइमा ओइमा ओइ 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 ओइमा हो के हो यो बाटो? ओइ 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 ए हाल्दे मुसुडी बाल छैन दादालाई हे ढुक्क। ओइ ओइ कस्तो अड्केको खोइ त अर्को भाइ। ओ पन्जा नलाएर गाह्रो भयो आज। यहाँ त पुरा दाउरा राखेर रहेछ नि त। अर्को भाइ आएन यार। ओइ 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 ओइमा लोडला यार। नाइस नाइस, यो हो नि त। अनि सयोमा झाक्ने ओइ। अनि त्यो पावर त हुनु पऱ्यो है, त्यो चाहिँ हुनु पऱ्यो है एउटा। ओ केटाहरू त पछि दौडेको। ओइ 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 हट। होइन त्यो भाइलाई कुर्छु यार बिचरा। यहीँ रहेछ केटाहरू त। भाइलाई कुरेको के, भाइलाई कुरेको।
भाइलाई कुरेको नत्र त फर्स्ट भयो नि हाम्रो साथी।
होइन त्यस्तो साह्रो नि होइन, जे होस् मजा भयो क्या त्यो सेक्सन।
के सेक्सन? मेरो त लुडो जस्तो भयो।
ताने छैन, अगाडि छौ त। ऊ त्यो भाइ त्यो यस्तो हिलोहरूमा अलिक उसो गर्दो रहेछ कि।
मान्छे भोलि भाइलाई लानुपर्छ कि सर पामीतिर जाऊँ।
अफिसलाई लोड्न मन लाग्यो, अफिसलाई लोड्न मन लाग्यो अरे के।
लोट्न मिठो होला।
अफिसलाई यहाँ ठिक्क हुन्थ्यो, उसलाई जोस आउँथ्यो बल्ल। उही मिस you है साथी है। अब क्या नि
साथी हेर काम गर्नुपर्छ,
सबैजना काम गर्नु पऱ्यो। त्यो त ताने छैन जस्तो साउन्ड आउने कि भाइको पनि के हो है?
ताने छैन नि भाइ बाइकले।
हजुर
राम्रो उस भएन र। यसको त ठिक छ कि स्वर सुन्दै थाहा हुन्छ। मेरो सुन न पत्रा पत्रा पत्रा।
बोइलिङ जस्तो
हिँड बाबु। होइन धुलो फालेकोमा। अन्य दिन पर्छ के थाक्यो, हात त ध्वस्तै दुख्यो यार। चल भइरे। ओ नाइस। अनि होची सही हो, सही हो, सही हो। कहाँ हो? तल कि माथि हो? सायो। धुलो बाटो सुरु भयो। यतातिर त गाडी हिँड्दो रहेछ जे होस्, उता अघिको बाटो त खासै केही हिँड्दैन रहेछ नि त, एउटा बाइक त आएको थियो। जस आफ्नो काम पर्नेहरूले चाहिँ आफ्नो साधन लिएर हिँड्यो, त्यहाँ त बाइक गाडी पनि हिँड्दैन होला कि। त्यही भाइको रिसोर्टसम्म चाहिँ आउँछ होला। त्यो होइन, अघिको त्यो कहाँ पिच भएको ठाउँसम्म त आएको थियो। अब केही देखाएन हालौँ भने। आमा यस्तोमा त लोड्छ नि त केटा फेरि। ओमा के हो पारा? ल हाम्रो हल्का पानीको ब्रेक भएपछि हामी चाहिँ अब यहाँबाट चल्दै जान्छौँ। अझै अगाडि नै होला, यहाँबाट कहाँ पुग्छौँ थाहै छैन हामी चाहिँ, किनभने हाम्रो कहिले पनि प्लान हुँदैन होइन, जाने भन्ने हुन्छ, कहाँनिर जाने भन्ने थाहा हुन्न क्या। तर अब हामी चाहिँ यहाँबाट स्वाट्ट चल्दै जान्छौँ। बाबा ओइ सुजिन जाउँ जाउँ। बाटो चाहिँ फक नै छ। ओहो त्यो यस्तो सिधै तल पुग्छ त यार। ए माथिबाट यताको बाटो चाहिँ ठिस रहेछ है केटाहरू। यस्तो पनि कति कुदाएको केटाहरूले पुगिसक्यो त तल यार।
आमा खोइ त अर्को भाइ आयो। डेन्जर कुदे त उचेहरू त भाइहरू त जरो कुदेछ। अनि ए चलाउने हो। कस्तो दौडेको त नि तिमीहरू त, डह्रो दौडेछ त।
कुना जस्तो नेक टु नेक त्यो कुनामा के
हँ? मजा भयो है। झरनाको चिसो पानी। डेन्जर ओह्रालो रहेछ यार तर। ओइमा ए केही देखेन। यहाँ पछि त गाउँै छैन त, यहाँ पछि त गाउँ नै छैन। त्यहाँ गएर सोध्न पर्छ यार। पख है, म सोध्छु। दाइ, पोखरा जाने कता हो? घुम्छ ठ्याक्कै कहाँ? यो बाटो जान्छ तल झर्छ? ए ल धन्यवाद। ब्रदर, माथि हो कि तल हो पोखरा जानलाई?
पोखरा जाने यतै तलबाट जानु न।
अँ, यो तलबाट
हजुर, यो बाटोबाट जानु।
यता जान, यता आउँछ अहिले?
हजुर, बाटो यो पल्लो भित्ता पुग्छ, एक खोला तारेर यो खोलाबाट सिधै जानु न।
ए अँ, अब पिच बाटो हो?
हजुर हजुर,
त्यो तल खोलामा पुल छ कि खोला हो?
खोलै छ खोलै।
पानी पर्छ धेरै?
हजुर, धेरै छैन, सानो छ।
ए ए ल धन्यवाद।
ए हजुर, हुन्छ।
ल हस् हस् हस्। खोइ केटा?
राइडर रहेछ है तपाईँहरू, राइडर रहेछ है।
हँ हो,
युट्युब गर्नुहुन्छ होला नि,
छ छ, हेर्नु न। ल
युट्युबमा
मेरो पुरन थापा छ, म गुरुङको हेर्छ?
हेर्न त हेर्छु।
अँ, त्यही ग्रुपको हो क्या हामी।
हजुर।
पुरन थापा हेर्नु न है।
सुजन तामाङ?
पुरन, पुरन।
पुरन तामाङ।
पुरन थापा।
ए हुन्छ।
पुरन हानेछ हुन्छ।
हस्, म अहिले हेर्छु है त।
ल thank you. ल साथी।
साथी यार त्यो उस चाहियो यार, 8 10 12 को।
मेरोमा छ।
हेर न छ र।
के भयो, खस लोड्यौ?
लोडेको होइन, यो अगाडिको ब्रेकै जाम भएर रहेछ क्या, त्यो हल्का लुज गर्नुपर्ने भयो, त्यो उसै छैन यार।
कहाँ छ त अब मसँग त अनि मलाई?
यता छैन वरिपरि कहीँ।
केही छैन यहाँ त।
यहाँ होला नि, यहाँ ट्र्याक्टर, यहाँ ट्र्याक्टर
यो अगाडिको ब्रेकै लागो लागि भयो क्या तिम्रो।
अँ।
अनि अगाडि नै सर्दैन कि है, धन्न लोडेन मायाको त्यही है, जुन ठाउँ छ नि त्यहीँ हो कि।
त्यहीँ बस्यो हौ, त्यहीँ बसेछ हौ।
अँ।
ल पखाइ त म यहाँ ट्र्याक्टरलाई सोध्छु है एकचोटि, ट्र्याक्टरको मान्छे।
ट्र्याक्टर छ 8 10 12।
ल यहाँ चाहिँ साथीको बाइक के भएर अड्क्यो अरे, यहाँ रेन्ची लिएर आउँदैछु है मागेर, झन्न दियो यार। गाउँतिर चाहिँ दिन्छ कि यस्तो कुराहरू, बजारतिर भए कहाँ छैन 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 भन्थ्यो होला। अँ योभन्दा माथि हो र, योभन्दा पनि माथि हो र। मा म फेरि यहीँ जस्तो लागिरहेँ। ए अँ यहाँ त्यो झर्ना गरेको थियो नि त। यसले फेरि धुलो खुलो नहेर आएमा। मा म त त्यही हो, कति तल पुगिसकेको रहेछ हामी त है। डेन्जर गरेछ तपाईँ। ए मा लास्ट मजा भयो तर यी डेन्जर गरेछ त।
अगाडिको जाम भइदियो कि ब्रेकै।
लौ के के हो दिन भयो के अरे?
अगाडिको ब्रेक हानेर पल गर्नु न। क्लच त छोड्न अनि क्लच त छोड्नु पऱ्यो के अरे नि मलाई।
यता ल्याउलास् फेरि,
ए न्युटनमा हिँड्छ बाइक।
यता ल्याउलास्, यता ल्याउलास् नि फेरि, दुइटै बाइक उडाउलास्, छोड्दै।
ए कतिको 12 को दिएन।
उस नि छ, रेन्ची नि छ। हेर न यत्रो माल बोकेर हेरेको छु मैले। बिचरा त्यो भाइ धेरै ठाउँमा हिँडेर लिएर माग्न गयो। झन् त दिन्छ नि है गाउँतिर जस्तो ठाउँहरूमा चाहिँ के कहाँ दिन्छ त नि अरूले,
सोध्दै बसेको नि।
कहाँ दिन्छ त नि अरूले। छोडा छोडा
बुद्धि नै चल्दैन।
पेचकस नि देखा।
के भएछ त यार? उकालोमा त कस्तो मजा भएको है, ओह्रालोमा त डेन्जर त। तिमीहरू त एकछिन बस भनेको कि मैले त खास त।
ए होइन, फेरि पुरन दाइलाई किन
एक्लै छ त त्यो बिचरा, त्यो अर्को भाइ।
पुरन दाइलाई एक्लै के पठाइदिने भनेर।
ए डेन्जर आम्मामा,
हो क्या औडा भनेको थिएँ, भित्रिकै ए ए ए भयो होइन।
ए कसरी भएछ त नि, सँगै आएको ठ्याक्कै त्यो रोक्ने बेलाकोदेखि त्यही बसे जस्तो है। What is this यार केटाहरू, भइहाल्यो त अनि। ल रेस्क्यु, Rescue done.
होइन क्या।
यत्रो गरेर रहेछ क्या यसले फेरि डेन्जर। तिमीले तिम्रो बाइक हिँड्ने बेलामा पनि याद गरेछु कि होइन, डेन्जर भर्र निकाल्ने के है माटो के, गोटी डेन्जर नयाँ भएर हो,
अँ
हाल्छ नि बनाइदिन्छु
खाल्टै बनाउँछ।
हाम्रो एउटा छ यहाँ 14को हाम्रो घरमा 13को लाग्दो रहेछ। ब्रेकै जाम भइदिरहेको क्या, धेरै टाइट भएर।
ए उयोमा
यतैबाट आएको भएर रमाइलो हुँदो रहेछ क्या है।
यो बाटो उकालो है।
उकालो आएको भए
तलबाट माथि है, अनि ठ्याक्कै खाना खाने कि।
अर्को चाहिँ आउँला नि।
जाम। ए धुलो खाइहाल्यो नि। ओ मा सिसा। हेर्दा केटाहरू बत्तेको अहिले त आम्मामा। ओ खाल्टोमा चाल्ला नि बाबु।
तर सजिन भाइको बाइक चाहिँ हरिफ देखेछ यार है, धेरै भन्ने।
यो कसको हो? हजुरको बाबु कसलाई हो दिने?
साइकल बन्यो बन्यो।
हजुर भन्यो हजुरको। धेरै धेरै धन्यवाद दादा यार, धेरै धेरै धन्यवाद।
यो बाटो यो तलबाट जानु।
खोलामा पारिदिने,
के बाबु
होला धेरै छैन, धेरै छैन, यति त्यति
सकेन होला कि।
म कटाइदिने भनेको? ल ल ल।
धेरै छैन कि यति यति आउँछ।
ए ढुक्क के, ए ढुक्क हिँड्ने मलाई। त्यसरी त स्कुटर चलायो भने डर चलाउने मा होइन। ल धन्यवाद बुवाहरू, ल बाई भाइ, धन्यवाद है। ल तर मलाई चाहिँ उकालै मजा लाग्छ क्या यो यस्तो उसहरूभन्दा, के अरे ओह्रालोहरूभन्दा, किनभने ब्रेक पनि हान्नुपर्छ, इन्जिन ब्रेकको मात्रै भर हुँदैन। साथी भाइको कटाइदिनु पर्छ भन्ने। बाबु त्यहाँ रोक्यो नि त है, गाह्रो हुन्छ भने है। गयो ल। ओ हेर्न बिचरा भैँसीहरू भाग्यो यार। ओए भैँसी भाग्यो, छोड्दै भाइ बिस्तारै गर बाबु, भैँसी भाग्यो क्या, बिस्तारै गर, बिचरा माथि आएको होला। बिचरा यार बिचरा। ओ केटाहरू यार एकछिन यार, भैँसी दौड्यो के? कस्तो बवाल मजा भयो यार आजको राइड त। ए उयो रहेछ खोला। भाइ सक्छ होला, सानो रहेछ। ए वाटर क्रसिङ, यस यस। अनि ओइ त्यो भाइ हात्ती राखेको थियो कि पर्दैन होला भनेर हाल्ने हो क्या, ढुक्क हाल्ने हो। ए धुलोमा के देखेन ल, कहाँ हालौँ त हौ बाटो। ए आँखा, ओ my God यार, सिट। ताने ताने होइन हो, अलि लुजै राख्नुपर्ने रहेछ नि साथी, लुज नै राख्नुपर्ने हो। ओके।
अगाडिको ब्रेक लागेको लागि भयो के?
थैत। कहाँ कहाँ हो यो गाउँतिर त। साथीको बाइक फेरि हल्का प्रब्लम भयो, त्यही भएर म साथीसँग बिस्तारै बिस्तारै जान्छु। बरु पछाडिको नलागे नि हुन्छ होइन, अगाडिको लाग्यो भने त अब त्यस्तै त्यस्तै त हो यार, चलाउनै सकिन्न नि त। साथीलाई फक भएछ साथीको बाइकले।
त्यो म चाहिँ ब्रेक त्यहीँ अझै पनि टाँसेर बसेको के।
हातले नि अब
हेर नि खिचिन्छ के धुवा आउँछ है। थिच्न नि मिल्दैन, ब्रेक लाख कि।
अनि कहाँ तान्छ त नि है। बरु मुला नलागे बरु केही हुन्थेन नि बरु होइन, लागेको लाग्यो भएछ।
त्यही त लागेको लागेको भइदियो कि।
अब चाहिँ हामी बिचबाट आयौँ होइन, साथीको बाइकमा हल्का प्रब्लम भइरहेको के, के अरे ब्रेक लागेको लाग्यो भइरहेको छ। अरू चाहिँ अहिलेसम्मको अवस्था हाम्रो राइड चाहिँ एकदम बेस्ट भइरहेछ। यो भाइ चाहिँ दुईचोटि लडेको बिचरा, त्यही हो। ओएमा यो मुला यिनीहरूको चाहिँ के गल्ती हुन्छ कि, हाम्रो के गल्ती हुन्छ कि, हँ? यस्तो आउने के जोसेर कहाँबाट कहाँबाट आइपुग्ने के जोसेर। मैले अस्तिको भिडियोमा भनिसकेको थिएँ होइन, केटाहरूले फेरि बाँकी हानेर भाग्दो रहेछ। अनि त्यसपछि त कुकुरहरूलाई चाहिँ रिस हुँदो रहेछ क्या, मास आफ्नो टोलमा आएर फेरि मलाई हान्यो, म चाहिँ फेरि हान्न आयो भनेर रिस हुँदो रहेछ। अनि बाइक आएको बित्तिकै मा कहाँबाट कहाँबाट एकपट्टिबाट वा भनेर चिच्याउँछ होइन, अनि अर्को टोलको के अरे कुकुर फेरि आएर मा अब ढक्क अगाडि आइदिने के, त्यस्तो हुँदो रहेछ क्या। खास कुरो चाहिँ त्यस्तो रहेछ केटा, कुकुर किन जोसिन्छ, किन बाइक आएपछि जङ्गिन्छ, बाइक स्कुटरहरूमा खासै हान्दैन नि बाइक, त्यही माथि बुलेट र यो डट बाइकलाई त ठ्याप्पै हो कि मा, त्यस्तो रहेछ नि त कुरा त। अस्तिको ड्युक राइडमा देखेँ होला तिमीहरूले, ड्युकले हानिदिन्छ नि त, हानेर भाग्छ। अनि त्यही जोसमा चाहिँ त्यही रिसमा चाहिँ अरू अरू बाइक अब उनीहरूलाई त के थाहा हुन्छ होइन कति नम्बरको बाइकले हानेको भनेर। त्यस्तै बाइकहरू देखिने बित्तिकै चाहिँ मासालाई यहीले हो हामीलाई हानेको भन्ने चाहिँ यताबाट वा मलाई हानेको बाइक यही हो त्यो त छो भन्दो रहेछ अर्को टोललाई होइन। अर्को टोलकोले फेरि डङ्ग हान्छ क्या फेरि। ओ त्यस्तो हुँदो रहेछ नि त कुरोकानी। ए यो बाटो रहेछ, हामी चाहिँ यो सायद सिक्लेस जाने बाटोको त्यो गाउँमा आयो कि जस्तो लाग्यो, हो कि क्या हो होइन र? खै कहाँबाट कहाँ मिसियो जस्तो लाग्यो, चिने चिने जस्तो लाग्यो बाटोहरू चाहिँ। हेर त बिक्री गर्ने तरिका। हो रोशन, एक्जेट चलाएर हुन्छ अरे क्या क्याप्टेन भएर बिक्री गर्ने तरिका के।
साथी किन्ने भयो त। तिमी मलाई भन्छौ त के छ नि यार।
ल ल केही छैन, त्यही त मजा छ नि साथीसँग। किन्ने हो कि साथी? ढुक्क किन्ने हो माथिकन।
जाउँछु त भएन।
पैसाको कमी छ र यार।
बल्ल त मैले एक्जेड किनेर एक वर्षमा बल्ल राइड लगेँ है। राइड हुने भयो त मलाई किनिहाल्छ अरे। अब लाइट फेरि फक नै हो कि यसको लाइट फेरि। अर्को भाइ फेरि कहाँ पुग्यो? अर्को भाइलाई हेरेर आउँछ यार म त। ल केटा, हामी चाहिँ हल्का यहाँ पानी सानी खाइएको थियो, अनि मिररहरू निकालेको थियो नि त, मिररहरू राख्यौँ। अनि अब चल्दै सिधै अब हाम्रो चाहिँ डाइरेक्ट वर्कसप हुन्छ मलाई साथीको हाउस अफ डटमा। यसको फेरि लाइट त यस्तै फक हो कि मा, केही देखाएन। त्यो मा भुवार भर मात्रै गर्छु र अहिले त यार, म त त्यही भएर तिमीलाई नभेटेको अहिले त। तान्दै तान्दैन, के भएछ? ल बाइकमा चाहिँ के प्रब्लम आयो थाहा भएन होइन, त्यो हेर्दैछ कस्तो नताने जस्तो भएको के, त्यो भाइले हेर्दैछ के अरे। अब भयो भने चाहिँ भोलि गइन्छ, नत्र त्यस्तै छ, अब बनाउँदैछ। के को नट?
कसरी खोल्नु यसलाई?
कहाँ?
ढकाले हो कि दाइ भर्खर मैले।
खोइ।
ए बाहिरको नट मात्र हो?
हजुर।
ए त्यो त मिलिहाल्छ।
त्यसले गर्दा हो?
होइन नि दाइ, त्यसले गरेर त्यो इन्जिनभित्रबाट आवाज आइरहेको छ, छ्यार छ्यार हो।
कुद्दैन?
कुद्दै कुद्दैन।